नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, हाम्रो देश विविध संस्कृतिले भरिएको छ, विविध संस्कारहरूले भरिएको छ। हाम्रो देशमा धेरैभन्दा धेरै पर्वहरू छन्। एक प्रकारले पर्व नै पर्व, संस्कृति नै संस्कृति, चाड नै चाड भरिएको देश हो हाम्रो देश नेपाल। जसरी इन्द्रेणीमा अनेक रङ्ग छन् र त्यो इन्द्रेणी शोभायमान छ, एउटा बगैँचामा अनेक थरी फुलहरू छन् र त्यो बगैँचा बगैँचा बन्न पाउँछ। एकले अर्काका पर्वलाई सम्मान गर्ने, एकले अर्काको पर्वमा गएर रमाइलो गर्ने परम्परा अद्यापि जीवित नै छ। काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया भनेर भनिएको छ। टाइम टाइममा पानी परोस्, कसैलाई पनि दुःख नपरोस्, सबैजना सुखी हुन्, सबैजना निरोगी हुन् भनेर इन्द्रजात्राको पर्व नेपालमा मनाइन्छ। इन्द्रजात्राको बारेमा कुराकानी गर्नको लागि संस्कृतिविद् सत्यमोहन जोशी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालमा इन्द्रजात्रा मनाउने परम्परा कहिलेबाट सुरु भयो?
यो वैदिक कालैदेखिको धेरै पुरानो इन्द्रजात्राको एउटा परम्परा देखा पर्छ तपाईँको। अब कुनै बेला भयो के भयो भनेर तिथिमिति किटान गरेर गर्न सक्ने कुरा आएन। तर किन इन्द्रकै सन्दर्भ जब आउँछ त इन्द्र त अब स्वर्गको देवता राजा होइन, त्यस्तो भएको हुनाले त्यो पौराणिक कालका त्यो कथाहरूको आधारमा यो जात्रा सायद त्यही बेलादेखिको त्यसको उद्भव भएको हुनुपर्छ। त्यसैले हामी मोटामोटी तरिकाले भन्दाखेरि वैदिक कालदेखिको एउटा चलन चल्तीमा आइराखेको परम्परा बोकेको ज्यादै पुरानो नेपालको एउटा जात्रा, कालिदासको रघुवंश इत्यादि इत्यादिमा सन्दर्भमा इन्द्रको जात्रा अथवा इन्द्रको सम्बन्धी यस्तो कुराहरू आउँदाखेरि त्यो इन्द्रसम्मको पूजाआजा गर्ने सन्दर्भ आउँदाखेरि त्यही बेला पनि ठाउँ ठाउँमा यस्तो किसिमको देखा पर्छन् तपाईँको। त्यो चाहिँ अध्ययन अन्वेषणको खोजी गर्दै गयो भने
अर्थात् यो इन्द्रजात्रा भन्ने जुन पर्व छ यो बहुआयामिक बहुभौगोलिक पर्व हो खासमा।
खास गरेर आर्यावर्तमा, खालि भारतमा भयो, नेपालमा भयो। अब उतातिर भारतको कुरा गर्दाखेरि उनीहरूको कल्चरमा अनेक किसिमका अब त्यो मुसलमानहरूको चाहिँ आक्रमणले गर्दाखेरि अफगानहरूको अनेक किसिमका विधर्मीहरूको परम्पराले गर्दाखेरि र पछि त अङ्ग्रेजीहरूको पनि आए, यिनीहरूले गर्दाखेरि उनीहरूको यो कल्चरमा चाहिँ आफ्नोपन हराउने गयो। हामीहरूमा चाहिँ त्यस्तो किसिमको त हुन पाएन। चोखो कल्चरको रूपमा इन्द्र जात्रालाई हामीले चाहिँ बचाइराखेको।
यो इन्द्रजात्रा पर्व मनाउनुको पछाडि केही विशेष कारणहरू छन्?
पौराणिक कथाहरू आउँछन् तपाईँको। जस्तो पौराणिक कथा आउँदाखेरि द्वन्द्वकै कुरा आउँछ। एकातिर देवताहरू भए होइन, एकातिर दैत्यहरू भए। दैत्यहरू भन्दाखेरि राक्षस टाइपको दैत्यहरू भए।
राक्षसहरू।
अब त्यो द्वन्द्व त दैत्यले पायो भने देवतालाई सखा पार्न खोज्छ, देवताले पायो भने दैत्यलाई सखा पार्न खोज्छ। यो द्वन्द्व त यही हो। त्यो त अहिले मात्रै होइन, पहिले पहिले पनि यस्ता किसिमका थिए तपाईँको द्वन्द्वहरू। त्यो भएको हुनाले देवताहरूले त त्यसको नेता त इन्द्रै भयो, तर देवताहरूले चाहिँ दैत्यहरूको स्वभावमा उनीहरूको हारामदेखि राम डराउने भन्छ नि तपाईँको। दैत्यहरूदेखि मुकाबिला देवताहरूले त्यति गर्न नसक्ने खण्डहरू धेरै आउँछन्। त्यसो भएको हुनाले देवताका राजा इन्द्रले भगवान् विष्णु कहाँ गएर प्रार्थना यही गरे कि अब चाहिँ मेरो यो स्वर्गको अन्तरिक्षको ठाउँ ठाउँको मेरो राज्य चाहिँ नरहने भयो कि दैत्यहरूले चाप्दै ल्याए, आक्रमण गर्दै गयो, उनीहरूको मुकाबिला गर्न चाहिँ हामीहरूको ज्यादै असमर्थ भयौँ। अब यसमा के गर्ने, कसरी चाहिँ मैले यो स्वर्गको राज्यलाई अथवा यो अन्तरिक्षलाई कसरी संरक्षण गर्न सकौँ, अब यसको निम्ति त केही उपाय मेरो त केही जोड नचल्ने जस्तो भयो। त्यसैले यो दैत्यहरूले यिनीहरूको नेता दैत्यराजले जुन नेतृत्व गरेर हामीलाई हमला गर्छन् त्यसको आगे हाम्रो केही नलाग्ने भएको हुनाले अब हजुरको भने भगवान्को विष्णुकै शरणमा हामी आएका छौँ, यसको निम्ति एउटा उपाय त चाहियो भन्दाखेरि विष्णुले हो त म त तिमीहरूकै साइडमा लाग्छु, तिमीहरूकै निम्ति मैले गर्नुपर्ने हो, त्यति नहरबडाऊ, कमसेकम अब म एउटा उपाय दिन्छु, तिमीहरूको अब फेरि युद्ध गर्नु पऱ्यो भने तिमीहरू अगाडि बढ, पछि नहट। तर तिमीहरूको अगाडि बढ्नको निम्ति म एउटा ध्वजा दिन्छु, एउटा फ्ल्याग, त्यो ध्वजा लिएर अगाडि बढ, तिमीहरूलाई शक्ति जति पनि शक्ति प्राप्त हुन्छ त्यो शक्तिले गर्दाखेरि दैत्यहरूको चाहिँ पराजय हुन्छ, देवताहरूको चाहिँ विजय चाहिँ ल्याउँछ। त्यसैले यो राष्ट्रकै ध्वजाको रूपमा यो चाहिँ म चाहिँ तिमीहरूलाई दिन्छु भनेर एउटा ध्वजा भनेको एउटा झन्डाको रूपमा, जुन झन्डा अहिले तपाईँको इन्द्र ध्वजोत्थानम भनेको इन्द्रको ध्वजालाई उत्थान गरेर फरफराउने भनेर द्वादशीको दिन चाहिँ तपाईँको हनुमान ढोकामा अहिले लिङ्गो उभ्या होला।
उठाउने।
त्यही तरिकाले भन्दाखेरि अब भगवान् विष्णुको आदेशअनुसार इन्द्र फेरि युद्धको मोर्चामा लाग्यो। दैत्यहरूले चाहिँ हमला गर्दाखेरि ऊ आफै पनि मुकाबिला गर्नमा उनलाई शक्ति प्राप्त भयो होइन। ती ध्वजैकै रूपबाट शक्ति प्राप्त हुँदाखेरि सास बढ्यो, सारा कुरा गर्दाखेरि त्यो सङ्कल्प चाहिँ उनको चाहिँ भयो कि म दैत्यहरूलाई हराउन सक्छु भन्ने सङ्कल्प गर्दाखेरि त्यही ध्वजा लिएर दैत्यहरूसँग उनीहरूको ठुलो मुकाबिला हुन्छ, दैत्यहरूको पराजय हुन्छ, दैत्यहरूको विजय हुन्छ। अनि त्यही विजयको आधारमा इन्द्र ध्वजाको विजय उत्सवको रूपमा अनि इन्द्र जात्रा नै मनाउने एउटा परम्परा आयो भन्ने एउटा यस्ता पौराणिक वैदिक कालदेखिको त्यो पौराणिक कथा चाहिँ जोडिँदै आएको छ।
यो पर्वको साहित्यिक महत्त्व पनि छ।
साहित्यमा त रघुवंश भयो, ठाउँ ठाउँमा त यसको उल्लेख भयो नि तपाईँको। त्यसै हामीहरूको पनि अब त्यो रघुवंश भने कालिदासै भए पनि हामीहरूको पनि संस्कृत साहित्यमा जुन नेपालीहरूको पनि त्यतिकै उनीहरूले पठन पाठन गर्छन् तपाईँको, अनि हामीहरूमा पनि त्यसको प्रभाव पऱ्यो होला। यस्तो मिल्लाजुल्ला त अहिले पनि छ। कृष्णाष्टमी भने उनीहरूले पनि कृष्णाष्टमी हामी पनि मनाउँछौँ, रामनवमी भने उनीहरूको रामनवमी हामी पनि मनाउँछौँ। त्यही तरिकाले अब हाम्रो साहित्यमा पनि हाम्रो पुरानो साहित्यहरूमा यसको प्रभाव पर्यो। त्यतिको अध्ययन अन्वेषण गऱ्यो भने ठाउँ ठाउँमा यस्ता विवरणहरू आउँछ, इन्द्र सम्बन्धी कुराहरू धेरै आउँछ हामीहरूको।
यत्रो पौराणिक मान्यता बोकेको, साहित्यिक मान्यता बोकेको यो पर्व किन काठमाडौँमा मात्र सीमित भयो?
यो त यसो हामीहरूको भौगोलिक बनोट त अर्कै किसिमको छ नि तपाईँको नेपालको। यदि नेपालमा एउटै भाषा बोल्ने, एउटै रहनसहन, एउटै धर्म, एउटै रीतिथिति, एउटै संस्कृति भएको देश अथवा मुलुक भएको भए कुरो अर्कै हुन्थ्यो, त्यो त भएन। तपाईँको मेचीदेखि महाकालीसम्मको विचार गर्नुहोस्, गर्दाखेरि कति आफ्ना आफ्नै मातृभाषा भएका जाति जनजातिहरू छन्। मातृभाषाकै निम्ति उनीहरू आफ्नै आफ्नै धर्म मान्नेहरू छन्। आफ्नै धर्ममा पनि तपाईँको विभिन्न प्रकारका सम्प्रदायहरू हुन्छ होइन। केही दिन अगाडि नै गौरा पर्व चाहिँ मनायो तपाईँको पश्चिममा तपाईँको होइन, जुन कुरो यहाँ तपाईँको पूर्वतिर त अथवा काठमाडौँमा त आउँदैन। त्यही तरिकाले भएको हुनाले आफ्नो हाम्रो सांस्कृतिक विविधता भएको मुलुक हो नि, त्यो मुलुक भएको हुनाले अब काठमाडौँमा आएको कुरो जम्मै ठाउँमा चाहिँ जान्छ भन्ने कुरो त आएन। त्यसो भएकोले काठमाडौँमा पनि खास गरेर नेवार समुदायमा रह्यो। इन्द्रको जम्मै प्रदर्शन चाहिँ नेवारहरूकै समाजमा उनीहरूको आफ्नै गुठी छ, गुठी परम्परामा इन्द्रका मूर्ति घरमा बनाइराखेको पनि बाहिर ल्याएर प्रदर्शन गर्नुपर्छ र घर घरमा तपाईँको इन्द्रको पूजाआजा गर्ने चलन छ, अहिले पनि चलिन्छ।
एउटा कुरा सोधेँ मैले,
त्यसो भएको हुनाले
जस्तै
नेवारमा समाजमा नेवार सम्प्रदायमा सीमित भएको हुनाले अब यो जम्मै देशव्यापी नै हुनुपर्छ भन्ने कुराहरू त्यो बेला त हुन सकेन।
इन्द्रजात्रालाई किन दसैँ मनाए जस्तो, शिवरात्रि मनाए जस्तो, जन्माष्टमी मनाए जस्तो गरी सबैतिर मनाउँदैनन्? यो त एउटा ऐतिहासिक पर्व पो रहेछ।
अहिले त मनाइराखेकै छैन तपाईँको। अहिले इन्द्र जात्राको दिन सरकारी बिदा नै हुन्छ होइन। त्यो बेला त इन्द्र जात्राको 8 दिन त इन्द्र जात्राको पर्वै हुन्छ। इन्द्र जात्राकै निम्ति चलाउनुको निमित्त तपाईँको ट्याक्स लागेको छ, तपाईँको इन्द्र जात्राको कर उठाउँछ तपाईँको सरकारी, त्यस्तो रेभिन्यू शुद्ध उपर गर्छ। र सारा तीन मुलुक तीन सहरका काठमाडौँ, भक्तपुर, पाटनका यी ठाउँ ठाउँका देवी डान्सहरू हुन्छ नि तपाईँको, महाकाली डान्सहरू भक्तपुरको आउँछ, त्यस्तै तपाईँको त्रिपुरेश्वरको तपाईँको दश अवतारको नाचगान आउँछ। त्यो सारा कुरा आएर काठमाडौँलाई बडो शोभायमान गरेर नाच्ने परम्परा त आयो नि तपाईँको। अहिले त पहिले चाहिँ पो नेवारहरूमा मात्रै सीमित भयो। त्यो जात्रा मनाउने, छोरीबेटीहरू बोलाउने, समयबजी खाने नेवारहरूमा होला आफ्नै परम्परा पूजाआजा गर्ने। तर यसले त राष्ट्रियकरण भयो नि। राष्ट्रले बिदा दिएपछि त्यो इन्द्र जात्रालाई फेरि कुमारी जात्रा गाभियो होइन, जात्रामा उपजात्राको रूपमा मात्रै होइन कि मूल जात्राको रूपमा पनि कुमारी जात्रा आयो। अब कुमारी जात्रा आयो, कुमारीलाई पनि रथमा हालेर नगर परिक्रमा गर्ने कुरा आयो। अहिले पनि तपाईँको एक दिन मात्रै होइन, 4-5 दिन त अहिले पनि कुमारीको रथ तान्छ नि तपाईँको होइन। थनया भन्छ, कोनिया भन्छ। थनया भनेको माथितिरको लिएर रथ तान्ने, कोनिया भनेको तलतिरको लगेर रथ तान्ने, यी सारा कुरा आउँछन्। अनि अझ यसो पनि भयो कि कसै कुनै राजाको निम्ति कुनै एउटा रखौती रहेछ तपाईँको केलाघरमा, त्यो उसको लागि खुसी तुल्याउनुको निमित्त त्यो बाटो पनि कुमारी जात्रा पनि चलाएको सन्दर्भ आउँछ। अघि पछि नचलाउने त्यो खास गरेर त्यो राजाको एउटा रखौतीको निम्ति उसले चाहेको देखाउनुको निम्ति त्यो बाटोमा पनि कुमारी तान्ने परम्परा पनि गरिराखेको छ। त्यहाँ नानीचा यात्रा भन्छ तपाईँको। नानीचा भनेको एउटा नेवारी भाषामा एउटा लेडी कि एउटा यारी राम्री लेडीको, त्यसलाई खुसी तुल्याउनुको निमित्त त्यो नाउँै नानीचा यात्रा स्पेसली उसको निम्ति एक दिन रथ तान्छ तपाईँको। यसो गर्दाखेरि अहिले चाहिँ एउटा राष्ट्रियकरण भएर यसले एउटा राष्ट्रको एउटा सबभन्दा ठुलो राम्रो ज्यादै उत्कृष्ट किसिमको एउटा त्यो परम्परा इन्द्र जात्रासँग सम्बन्धित र त्यो इन्द्र जात्रासँग पनि तपाईँको कुमारी जात्राको रथ तानेको सम्बन्धित, फेरि कुमारी पनि जीवित कुमारीकै रूपमा अघि पछि मन्दिरमा यताउति मात्र तपाईँको मूर्तिको स्थापना गर्ने आउँछ। यहाँ त जीवित कुमारीलाई नै कुमारीकै शक्तिको रूपमा
पुज्ने प्रथा छ।
उपासनाको, इन्द्रले नै उपासना गरेको त्यस्तो शक्तिको रूपमा अथवा त्यो कुमारीलाई तलेजु भवानीको प्रतीकको रूपमा इत्यादि इत्यादि गरेर मानेर त्यत्रो सम्मान गरेर अब त खालि हाम्रा राष्ट्रका प्रमुख अथवा राष्ट्रका ठुल्ठुला नेताहरूले मात्र त्यहाँ आएर त्यो उर्दीमा इन्द्र जात्राको दिन मनाउनु होइन कि त्यो दिन त हामीहरूको जति पनि तपाईँको दौत्य सम्बन्ध भएका मुलुकका राजदूतहरू छन्, कल्चर एट्याचीहरू हुन्छन्, साराले बोलाउँछ, साराले तपाईँको इन्द्र जात्राको हेर्न आउँछ। त्यहाँपछि तपाईँको अब त्यो बेला त राजाको कुरा आउँथ्यो होइन, अब यति बेला राष्ट्रपति आएपछि राष्ट्रपतिले आएर कुमारीको दर्शन गरेर कुमारीको त्यो जात्रामा त्यो पूजाआजा गरेर भेटी चढाएर अब त्यहाँ तपाईँको नाच आउँछ, मजिपाल राखेको नाच ल्याइराखेको हुन्छ।
राष्ट्रपति। इन्द्रजात्राका दिनमा यहाँ अनेक प्रकारका नृत्यहरू हुन्छन्। कुन कुन प्रकारका नृत्यहरू प्रस्तुत गरिन्छ?
भक्तपुरको चाहिँ महाकाली नृत्य आइराखेको हुन्छ। यी सारा कुराहरू देखाउने परम्परा यही किलागढको चाहिँ देवी नाच हुन्छ होइन, ठाउँ ठाउँको ठाउँ ठाउँमा चाहिँ हुन्छ तपाईँको सारा त्यो यो नाच गानहरूको त प्रदर्शन हुन्छ नि तपाईँको। त्यसो भएको हुनाले अब त्यो हेर्नेकै निम्ति देखाउनेको निम्ति अहिले पछि नेपालले के देखाउने राजदूतहरूलाई, कल्चर प्रोग्राम के देखाउने होइन। त्यो इन्द्र जात्राको दिन त सबले हेर्न पाउँछ नि। त्यो इन्द्र जात्रा भनेको त अब त्यो गति बैठक अहिले त भूकम्पले त्यो बिग्रिएर पो त, नत्र भने त त्यो जम्मा तन्न भरिएको हुन्छ। सारा विदेशीहरू आफ्ना परिवारहरू ल्याएर लोग्ने मान्छे आइमाईहरू सारा कल्चर एट्याचिस राजदूतदेखि लिएर त्यसपछि राज्यका राष्ट्र प्रमुखहरूदेखि लिएर सारा मन्त्रीहरूदेखि लिएर ठुल्ठुला वार्डमा बसेका फाटारहरू, अफिसरहरू, सिभिल होस् या मिलिटरी होस्, साराले त्यहाँ गएर त्यति शोभा दिइराखेको हुन्छ। त्यो मात्रै होइन, त्यो बेला चाहिँ ठुल्ठुला तपाईँको इन्द्र जात्राको निमित्त तराईबाट हाम्रो सरकारी तपाईँको हात्ती सार हुन्छन्, त्यो हात्ती सारबाट हात्तीलाई छेकाएर तिनीहरूलाई सिँगारेर यति राम्रो सिँगारिएको हुन्छ कि हात्तीलाई त्यो तपाईँले अब त्यो देख्ने कुरै आउँदैन। त्यो बेलाको त्यो सारमा त्यसमा चाहिँ राजाहरू राज्य प्रमुखहरू बसेर नगर परिक्रमा घुमाएर पल्टनले घुमाएर यति राम्रो विश्वमा यति कलरफुल जात्रा त अन्त पाइँदैन।
हजुरलाई पहिला पहिला मनाउने इन्द्रजात्रा रमाइलो लाग्छ कि अचेल मनाउने इन्द्रजात्रा रमाइलो लाग्छ?
अब आफ्नो आफ्नो ठाउँको त्यो बेला बेला बखतको कुरो हो, त्यो बेला त्यही राम्रो लाग्यो। अब अहिलेको चाहिँ अब अहिलेको त्यो बेलामा यो चाहिँ किन यस्तो भन्ने कुरा अलि अर्कै तरिकाले आयो अहिले। यति बेला अहिले सेक्युरिटीको कुरा छ, 3-4 थरी सेक्युरिटी लाग्छ अहिले त्यो कुरा गर्नुको निम्ति। अहिले कुकुरलाई पनि सेक्युरिटीमा प्रयोग गरिरहेको, त्यो बेला त्यो थिएन, त्यो सेक्युरिटी भन्ने कुरै थिएन तपाईँको। सारा मान्छे निष्फिक्री हिँड्थे, नगर परिक्रमा गर्थे। अहिले त्यो सम्भव छ अहिले त्यहाँ
पानी नपर्दा खडेरी लाग्दा इन्द्रलाई पुकारेको भनेर यो पर्वको आरम्भ गरिएको भन्ने पनि कुरा छ। यसमा कति सत्यता छ?
होइन। पौराणिकलाई तपाईँले मान्नुहुन्छ कि होइन? पूर्वबाट सूर्य उडाउँछ कि उडाउँदैन?
उदाउँछ,
तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन?
मान्छौँ।
त्यसको प्रमाण के छ?
भोलि सूर्य उदाउँछ कि उदाउनु पूर्वबाट?
उदाउँछ।
के त तपाईँ विश्वास होइन त विश्वास गर्नुभयो ठिक छ, अब विश्वासै लाग्दैन भने अब उडाउने भन्नु पऱ्यो, नत्र भने त वैज्ञानिक प्रमाण समानले काम लाग्दैन। त्यो परम्परा चाहिँ हामीहरूको भएको हुनाले हामी विश्वास गर्छौँ। त्यसैले यो यहाँको हामीहरूको सन्दर्भमा इन्द्र जात्राको वैदिक कालको भने हो, प्रमाण कहाँ पाउने अब त्यो लड्ने भयो वा भएन कसरी थाहा पाउने?
मलाई थाहा भएन।
त पूजाआजा त गरिराखेकै छ। इन्द्रको ध्वजा त्यो पताका त अहिले पनि लिङ्गो गाडेर त्यो पताका त फरफराइराखेको छ, इन्द्रको पूजा गरिराखेकै छ। टोल टोलमा ठाउँ ठाउँमा तपाईँ इन्द्रलाई तपाईँको त्यो चौकोस जस्तो माथि उठाएर इन्द्रलाई अझ चाहिँ हात साथ यसरी पसार्न लगाएर अनेक किसिमको तान्त्रिक विधिलाई इन्द्रलाई समातेको कथा जोडिएको छ। तपाईँको इन्द्रको आमालाई पारिजातको फुल चाहिएको भएको हुनाले स्वर्गमा त्यो फुल नपाइने, त्यो फुल नपाइने भएको हुनाले इन्द्रले आमाको निम्ति यहाँ काठमाडौँमा मात्रै त्यो फुलको पारिजातको फुल छ भनेर यहाँ लिन आउँदाखेरि अब त्यो इन्द्र त भेषधारी भेषमा आयो, राजाको भेषमा त आएन। पछि पो थाहा पायो त यहाँको मान्छेले त उनलाई त यसले पारिजातको यो फुल चोर्न आउने को चोर हो भनेर समातिएछ। समातिएपछि यहाँ नगर परिक्रमा गरेर छोडिदिनु भनेछ। त्यसपछि उसलाई समातेर नगर परिक्रमा गरायो। पछि थाहा भयो ऊ त इन्द्र त स्वर्गको देवता राजा भएछ। अनि त्यसपछि नेपालको राजाले ओहो भुल भयो, सारा कुरा यस्तो बर्बाद भयो, थाहा नपाइकन यहाँले यस्तो दण्ड हामीले दियौँ अब चाहिँ भनेर आफ्नो गद्दीमा राखेर अब यो परम्परा चाहिँ यहाँ आएर जात्रा चलाइदिनु पर्यो।
इन्द्रजात्रा जस्ता संस्कृतिहरूलाई उत्थान गर्न किन आवश्यक छ?
यो हाम्रो परम्परा हो, हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो। जुन कल्चरले तपाईँको जीवनलाई, जीवन पद्धतिलाई, तपाईँको आर्ट अफ लिभिङलाई अब खालि अब घोकन्ती शास्त्र मात्रै पढेर के गर्ने नगर्ने खानपिन मात्रै गर्ने भयो भने त पशुले पनि खाइराखेको छ, गाई भैँसीले पनि खाइराखेकै छ, होइन? उसको जीवन र हाम्रो जीवन के फरक छ र? यदि कल्चरलाई झिकिदिने हो भने होइन, तपाईँ दसैँ पनि नमान्नुहोस्, तिहार पनि नमान्नुहोस्, इन्द्र जात्रा पनि नमान्नुहोस्, इन्द्रलाई पनि नमान्नुहोस्, कुमारीलाई पनि नमान्नुहोस्, ठिक छ, कर गरेको त छैन। तर तपाईँको जीवन के हुन्छ? शुष्क हुन्छ, होइन? सत्यम शिवम सुन्दरम भन्ने कुरै आउँदैन। त्यसो भएको हुनाले त्यो ज्ञानको निम्ति पनि आफूले सन्तोष गर्नको निम्ति जीवनमा त कल्चरले यसरी अब तपाईँको जीवन पद्धतिमा कल्चरले समावेशी गरेर टाँसिराखेको हुन्छ। त्यसैले अब तपाईँले चाहे पनि नचाहे पनि, धर्म माने पनि नमाने पनि त्यो इन्द्रजात्रा रमाइलो लागिराखेको छ। सरकार प्रमुखहरू आएर चाहिँ त्यसमा सहभागी हुन्छन्, नगर परिक्रमा गर्छन्। पहिले चाहिँ त अझ त्योभन्दा पनि राम्रो हात्तीका टाँटी लाग्थ्यो अरे, त्यहाँ तराईबाट हात्तीतिर ल्याएर सिँगारेर त्यो कलरफुल गर्छ भन्ने कुरा आउँछ, होइन? सारा नाचगान गर्नेहरूले त्यो पछि पछि लागेर त्यो भने अब त्यो त आफ्नो कल्चर भनेको कुरा त्यो हो नि।
अब नेपालको शिक्षामा किन संस्कृत शिक्षा आवश्यक छ?
संस्कृत त जननी हो नि, हरेक भाषाको एउटा जननी, सबभन्दा पुरानो एउटा ज्यादै राम्रो भाषा हो नि तपाईँको। संस्कृतलाई त तपाईँको अहिले हामीहरूको इतिहासको गर्ने भयो भने त्यो बेलाको लिच्छवी कालको जति पनि, मल्लकालको जति पनि इतिहासका अभिलेखहरू छन्, जो पनि संस्कृतमा लेखिराखेको छ। पछि त्यो संस्कृतबाट मल्लकालमा आएर अनि त्यो आफ्नै देशको अरू भाषा जस्तै अब नेपाल भाषा पनि लेखियो, अरू भाषामा पनि लेखियो। तर पहिला संस्कृतिमा चाहिँ आइरहेको संस्कृत, त्यो संस्कृत त ठुलो ओगटेको छ नि तपाईँको। त्यसैले राजा मानदेवले आजभन्दा 1500 वर्ष अगाडि उनको बुबा धर्मदेवको मृत्युपछि उनको आमा राज्यवती ज्यारी विरहमा लाएपछि राजा मानदेवले एउटा यस्तो मूर्ति बनाइदिएको आमालाई, आमाको निम्ति एउटा विष्णु विक्रान्त वामनको भगवानको पाँचौँ अवतारको तपाईँको त्यो मूर्ति भएको एउटा मूर्ति बनाइदियो। हुन त मूर्तिको कुरा छ, ती मूर्तिमा त्यो मूर्तिको पाटपीठमा एउटा सबभन्दा पहिलेको अहिलेको तिथिमिति भएको संस्कृतको एउटा काव्यको टुक्रा त्यसमा छ। मातु राज्यवत्या हितकृत मनस सर्वदा पुण्य वृद्ध्यै राजा श्री मानदेव शुभ विमलमती पात्र दानाम वर्षै लक्ष्मीवत्कारिता भवनमेव सोम स्थापयामास सम्यक विष्णु विक्रान्त मूर्तिम सुरमुनि महितम सर्वलोकैकनाथम। यस्तो काव्य स्वर्गद्वारा छन्दमा 389 वैशाख शुक्ल दिवा 2 भनेर त्यो सकसम्मत राखेर त्यो मूर्ति सबभन्दा पुरानो मूर्ति, त्यो सबभन्दा तपाईँको अभिलेख भएको आधिकारिक प्रामाणिक मूर्ति नै त्यो तपाईँको त्यहाँबाट आउँछ र त्यो अभिलेखै भएको छ। अब मूर्ति हेर्ने हो भने छाउनीमा त्यो मूर्ति अहिले आएर पनि तपाईँ हेर्न आउनु, यति सुन्दर मूर्ति छ, ताम्र लेपले सिँगारिएको। अब त्यो मूर्तिको जोडाको मूर्ति अहिलेसम्म कलाकारले बनाउन सकेको छैन, त्यति राम्रो मूर्ति छ। त्यसैले अब यहाँ त्यो मूर्ति पनि आयो, कला पनि आयो, त्यो काव्य पनि आयो, संस्कृत काव्य पनि आयो। मैले जुन भने त्यो त त्यो अभिलेखको काव्यको मैले कन्त पारिराखेको मैले भन्न सकेको त्यो त त्यहीँ छ नि तपाईँको संस्कृतको। अब त्यो संस्कृतले नकार्न सकिन्छ? त्यो अहिलेको बाहुनहरूले पण्डितहरूले थाहै छैन। विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय छ, त्यो खोजी गर्नु पर्दैन। सबभन्दा पुरानो आधिकारिक प्रामाणिक मिति भएको श्रद्धा छन्दमा लेखिएको त्यत्रो उच्च त्यो त छ र त्यहीँ अभिलेख भने संस्कृतलाई तपाईँले मैले के भने त्यसको एगेन्स्टमा जान सक्छु म।
अब अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हामीले आफ्नो परम्पराबाट चलिआएका यी जति पनि फेस्टिभलहरू, उत्सवहरू हुन्छन्, हरेक हुन्छन् होइन, आफ्नो देशको इज्जत राख्ने कुरो, यिनीहरूलाई चाहिँ तपाईँको यो जम्मै अमूर्त कला, इन्ट्यान्जिबल कल्चर जसलाई भन्छ, त्यो अन्तर्गतका यो संस्कृति हुन्छ। सधैँ देखा परिरहने त होइन। यिनीहरू जात्रा वर्षको एकचोटि आउँछ। यस्तो जात्राको चाहिँ संरक्षण हुनुपर्छ, सेफ गार्ड गर्नुपर्छ, यसलाई हराउन दिनु हुँदैन, लोप दिनु गर्नु हुँदैन, यसको उपयोग गर्नुपर्छ। यो भनेको यस्तो जात्रा इत्यादि भनेको the creativity genius of the humanity, मानव समाजको मानवको सबभन्दा उत्कृष्ट सृजनशील प्रतिभाबाट निर्मित यस्ता किसिमको चाडबाडहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यसलाई संरक्षण नगर्ने हो भने तिमी जति उन्नति गर, जति अगाडि बढ्छ, जति अग्रगामी भएर अगाडि बढे तापनि तिम्रो ब्याकग्राउन्ड हिस्ट्री नै हुँदैन, अगाडि मात्रै जान्छ, तिमी पछाडि हेर्दैनौ। त्यसैले यी सबै संस्कृतिलाई रक्षा गरेर यसैमा तिमी सम्वर्धन गरेर तिमी अगाडि बढेर वर्ल्डको एउटा कल्चर, विश्वकै हो, मानव मात्रको संस्कृति हो नि तपाईँको इन्द्रजात्रा भनेको। यसलाई तपाईँको वर्ल्ड कल्चर हेरिटेजभित्र राख्नुपर्छ भन्नुपर्छ हामी, यसलाई हराउनु दिनु हुँदैन।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई पनि स्वागत पनि धन्यवाद पनि हो। के भन्ने, यति कुरा सोध्नुभयो, मनमा लागेको कुरा भन्ने हो, अरू के भन्ने हो।
अनेक संशयच्छेदी परोक्षार्थस्य दर्शनम सर्वस्य लोचनम शास्त्रम यस्य नास्त्यन्द एव सः। शास्त्रले अनेक प्रकारका संशयहरूलाई नष्ट गराइदिन्छन्, इतिहासले अनेक प्रकारका शङ्काहरूलाई निवारण गराइदिन्छन्। हाम्रा इतिहास, हाम्रा शास्त्रहरू आँखा हुन् जसले शास्त्र हेरेनन्, जसले पुराणलाई हेरेनन्, जसले आफ्नो संस्कृतिलाई मन पराएनन्, जसले आफ्नो संस्कृतिलाई पछ्याएनन्, जसले आफ्नो संस्कृतिको जगेर्ना गरेनन्, त्यस्तो व्यक्तिलाई दृष्टिविहीन भन्न भनिएको छ। त्यही भएको हुनाले हामीले यो माटोमा, यो नेपालको माटोमा मनाइने सबै पर्वहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ। इन्द्रजात्रा पर्व भनेको एउटा पौराणिक पर्व हो। काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार जातिहरूले यो संस्कृतिलाई आजका दिनसम्म बचाएर राखिदिनु भएको छ। वास्तवमा इन्द्रजात्रा भन्ने पर्व देशैभरि मनाइनु पर्ने हो। वास्तवमा इन्द्रजात्रा भन्ने पर्व सबैजनाले मनाउनु पर्ने हो, किनकि यो कुनै वर्ण जातसँग प्रभावित छैन। यो त ऐतिहासिक पर्व हो। यो पर्व सबैले नै मनाउनु पर्छ। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम वाप्स्यथ। भगवान कृष्णले अर्जुनलाई गीतामा भन्नुभएको छ, हेर अर्जुन, जब तिमीले अरू कसैलाई इज्जत दिन्छौ, जब तिमीले अरू कसैलाई सम्मान गर्छौ, त्यति बेला मात्र अरूले पनि तिमीलाई सम्मान र इज्जत गर्छ। जब तिमीले अरूलाई सहयोग गर्छौ, त्यति बेला मात्र अरू कसैबाट सहयोग प्राप्त गर्ने अथवा सहयोग माग्ने अधिकारी तिमी बन्न सक्छौ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।